विकास चाहनुहुन्छ। मुख्य कुरा त्यही हो।
के
चुनावको वातावरण चाहिँ बन्यो त? चुनावको वातावरण बन्यो त?
के को
चुनावको वातावरण बन्यो त?
चुनावको वातावरण? अब चुनाव हुनै भयो भने हामी भाग लिन्छौँ। चुनावको वातावरण त यसै भन्न सकिन्न अझै पनि।
तपाईँले के देख्नुहुन्छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव त म हुन्छ ठान्छु अब।
तर फेरि पनि संशय छ तपाईँहरूमा, चुनाव हुने कि नहुने भनेर। यो
सेनाले त एकदमै धेरै चाहिँ सैनिक शासन जस्तै गरिरहेछ बाहिर त। सेनाले सैनिक शासन जस्तै गरिरहेछ।
खै त्यसो गरेको छ भने किन गरे हो थाहा भएन।
उहाँले सबै कुरालाई रोकावट गरिराख्नु भएको छ, रोकिराख्नु भएको छ।
अस्ति
प्रेसलाई, अरू आम मान्छेहरूलाई पनि भित्र छिर्नलाई, प्रवेश गर्नलाई एकदम समस्या भइरहेको छ बाहिर। फेरि चुनाव हुने नहुने तपाईँहरू अन्यलमै हुनुहुन्छ कि यस्तो अवस्थामा, यो अवस्थामा?
अनि त्यस्तो अतिरिक्तै कुराहरू त किन गर्नुपर्छ र?
योभन्दा अघिल्लो पटक आउँदाखेरि चुनावको लागि वातावरण बनिसकेको छैन भन्नुभएको थियो, अनि यहाँ फेरि मतदातासँग मत पनि मागिराख्नु भएको छ। अहिले चाहिँ चुनावको वातावरण बनेको हो?
यो अलिक सरकारले जान्ने कुरा हो। हामीले हेर्दा अझै पनि सन्देह छ,
5 नम्बर क्षेत्रमा अस्ति तपाईँ चाहिँ बस्दाखेरि 80वटा टोल पुग्नु भएछ।
सन्देहको वातावरण छ।
80 टोलका सारा मतदाता एकदमै खुसी हुनुहुन्छ। अब अन्य टोलहरूमा पनि तपाईँको पर्खाइमा हुनुहुन्छ, अब कसरी व्यवस्थापन गर्नुहुन्छ?
टोलमा जानु त हो नि, धेरै व्यवस्थापन के कुरा छ र? टोलमा जाने हो, जनता मतदातासँग भेट्ने हो, साथीभाइहरूसँग भेट्ने हो।
सबै मतदाताले चाहिँ एकपटक केपी ओलीलाई भेट्न पाउँ भनेर अपेक्षा गर्नु भएको छ, पुग्नुहुन्छ?
पुग्छ, सकेसम्म धेरै ठाउँमा जान्छ।
हस्, धन्यवाद।
हस्, ओके।